Hello and नमस्ते, welcome to English learning. English लर्निङको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार सम्बन्धी अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 2 रहेको छ। योभन्दा अगाडि मैले डे 1 का बिजनेस सम्बन्धी इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ व्यापार सम्बन्धी अंग्रेजी शब्दहरू सिक्नुहुनेछ। आजको डे 2 मा पनि हामी त्यस्ता महत्त्वपूर्ण व्यापार सम्बन्धी अंग्रेजी शब्द सिक्छौँ जुन हामी व्यापार गर्दा अथवा व्यापार सम्बन्धी कुराकानी गर्दाखेरि प्रयोगमा आउने महत्त्वपूर्ण अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Organization. Organization भनेको संस्था। संस्थालाई इङ्ग्लिसमा अर्गनाइजेसन भनेर भनिन्छ। के भनिन्छ त? अर्गनाइजेसन। अर्गनाइजेसनको नेपाली अर्थ हुन्छ संस्था। अपरेसन। अपरेसन भनेको सञ्चालन। जुन सञ्चालनमा आउनु भन्छौँ नि, हो व्यापार, कुनै पनि व्यापार तपाईँको सञ्चालनमा आउनुलाई इङ्ग्लिसमा अपरेसनमा आउनु भनेर भन्न सकिन्छ। सो अपरेसनको नेपाली अर्थ हुन्छ सञ्चालन, अपरेसन। एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसनको नेपाली अर्थ हुन्छ प्रशासन। प्रशासनलाई इङ्ग्लिसमा एडमिनिस्ट्रेसन भनेर भनिन्छ, एडमिनिस्ट्रेसन। सुपरभाइजर। सुपरभाइजरको नेपाली अर्थ हुन्छ पर्यवेक्षक। पर्यवेक्षकलाई इङ्ग्लिसमा सुपरभाइजर भनेर भनिन्छ, सुपरभाइजर। एक्जिक्युटिभ। एक्जिक्युटिभ भनेको के हो त? कार्यकारी। कार्यकारीलाई इङ्ग्लिसमा एक्जिक्युटिभ भनेर भनिन्छ, एक्जिक्युटिभ। डिरेक्टर। डिरेक्टर भनेको के हो त? निर्देशक। निर्देशकलाई इङ्ग्लिसमा डिरेक्टर भनेर भनिन्छ, डिरेक्टर। बोर्ड। बोर्ड भनेको सञ्चालक मण्डल। सञ्चालक समितिलाई इङ्ग्लिसमा के भनिन्छ त? बोर्ड भनेर भनिन्छ, बोर्ड। डिपार्टमेन्ट। डिपार्टमेन्ट भनेको विभाग। कुनै पनि व्यापार व्यवसाय गर्दा अथवा कुनै पनि बिजनेस हाउसहरूमा चाहिँ डिपार्टमेन्ट हुन्छ। फाइनेन्स डिपार्टमेन्ट हुन्छ, मार्केटिङ डिपार्टमेन्ट हुन्छ। सो विभिन्न खालका जुन डिपार्टमेन्ट हुन्छन् त्यो डिपार्टमेन्ट विभागलाई इङ्ग्लिसमा डिपार्टमेन्ट भनेर भनिन्छ। डिपार्टमेन्टको नेपाली अर्थ हुन्छ विभाग। प्लानिङ। प्लानिङ भनेको योजना। प्लानिङको नेपाली अर्थ हुन्छ योजना। कुनै पनि हामी योजना व्यापार व्यवसाय गर्नुभन्दा अगाडि योजना बनाउँछौँ नि, हो त्यो योजनालाई इङ्ग्लिसमा प्लानिङ भनेर भनिन्छ, प्लानिङ। प्रोडक्सन। प्रोडक्सन भनेको उत्पादन। हाम्रो व्यापार व्यवसाय गर्दाखेरि तपाईँ उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, त्यो उद्योगमा तपाईँ वस्तु उत्पादन गर्दै हुनुहुन्छ, त्यो उत्पादनलाई इङ्ग्लिसमा प्रोडक्सन भनेर भनिन्छ, प्रोडक्सन। रेगुलेसन। रेगुलेसन भनेको के हो त? विनियम। विनियमलाई इङ्ग्लिसमा रेगुलेसन भनेर भनिन्छ, रेगुलेसन। डिभिजन। डिभिजन भनेको शाखा। शाखालाई इङ्ग्लिसमा डिभिजन भनेर भनिन्छ, डिभिजन। डिभिजन भनेको शाखा। टिमवर्क। टिमवर्क भनेको के हो त? समूहमा गर्ने काम। समूहमा गर्ने कामलाई इङ्ग्लिसमा टिमवर्क भनेर भनिन्छ। के भनिन्छ त? टिमवर्क। लिडरसिप। लिडरसिप भनेको नेतृत्व। नेतृत्वलाई इङ्ग्लिसमा लिडरसिप भनेर भनिन्छ, लिडरसिप। लिडरसिपको नेपाली अर्थ हुन्छ नेतृत्व। डिसिजन। डिसिजनको नेपाली अर्थ हुन्छ निर्णय। निर्णयलाई इङ्ग्लिसमा डिसिजन भनेर भनिन्छ, डिसिजन। पोलिसी। पोलिसी भनेको नीति। नीतिलाई इङ्ग्लिसमा पोलिसी भनेर भनिन्छ। के भनिन्छ त? पोलिसी। पोलिसी भनेको नीति, पोलिसी। प्रोसिड्युर। प्रोसिड्युर भनेको के हो त? कार्यविधि। कार्यविधिलाई इङ्ग्लिसमा प्रोसिड्युर भनेर भनिन्छ। के भनिन्छ त? प्रोसिड्युर, कार्यविधि। अथोरिटी। अथोरिटी भनेको के हो त? अधिकार। अधिकारलाई इङ्ग्लिसमा अथोरिटी भनेर भनिन्छ। के भनिन्छ त? अथोरिटी। अथोरिटी भनेको अधिकार। रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबिलिटी भनेको के हो त? जिम्मेवारी। जिम्मेवारीलाई इङ्ग्लिसमा रेस्पोन्सिबिलिटी भनेर भनिन्छ, रेस्पोन्सिबिलिटी। अकाउन्टेबिलिटी। अकाउन्टेबिलिटीको नेपाली अर्थ हुन्छ जवाफदेही। जवाफदेहीलाई इङ्ग्लिसमा अकाउन्टेबिलिटी भनेर भनिन्छ, अकाउन्टेबिलिटी। गोल। गोल भनेको उद्देश्य। उद्देश्यलाई इङ्ग्लिसमा गोल भनेर भनिन्छ। के भनिन्छ त? गोल। इनोभेसन। इनोभेसन भनेको के हो त? नवीनता।
नवीनतालाई इङ्ग्लिसमा इनोभेसन भनेर भनिन्छ। इनोभेसन। सक्सेस, सक्सेस भनेको सफलता। सफलतालाई इङ्ग्लिसमा सक्सेस भनेर भनिन्छ। के भनिन्छ? सक्सेस। भिजन, भिजन भनेको दृष्टि। दृष्टिलाई इङ्ग्लिसमा भिजन भनेर भनिन्छ। भिजन। ग्रोथ, ग्रोथ भनेको के हो त? बढ्नु, वृद्धि हुनु। बढ्नु, वृद्धि हुनुलाई इङ्ग्लिसमा ग्रोथ भनेर भनिन्छ। ग्रोथ। मिसन, मिसन भनेको के हो त? उद्देश्य। उद्देश्यलाई इङ्ग्लिसमा मिसन भनेर भनिन्छ। अब्जेक्टिभ, अब्जेक्टिभ भनेको के हो त? लक्ष्य। लक्ष्यलाई इङ्ग्लिसमा अब्जेक्टिभ भनेर भनिन्छ। अब्जेक्टिभ। च्यालेन्ज, च्यालेन्ज भनेको चुनौती। चुनौतीलाई इङ्ग्लिसमा च्यालेन्ज भनेर भनिन्छ। के भनिन्छ? च्यालेन्ज। च्यालेन्ज भनेको चुनौती। रिस्क, रिस्क भनेको के हो त? जोखिम। जोखिमलाई इङ्ग्लिसमा रिस्क भनेर भनिन्छ। के भनिन्छ? रिस्क। फेलर, फेलर भनेको के हो त? असफलता। असफलतालाई इङ्ग्लिसमा फेलर भनेर भनिन्छ। के भनिन्छ? फेलर। फेलर भनेको असफलता। रुल, रुल भनेको नियम। नियमलाई इङ्ग्लिसमा रुल भनेर भनिन्छ। रुल। ब्यालेन्स, ब्यालेन्स भनेको सन्तुलन। सन्तुलनलाई इङ्ग्लिसमा ब्यालेन्स भनेर भनिन्छ। के भनिन्छ? ब्यालेन्स। ब्यालेन्स भनेको सन्तुलन। एक्सपान्सन, एक्सपान्सन भनेको के हो त? विस्तार। विस्तारलाई इङ्ग्लिसमा एक्सपान्सन भनेर भनिन्छ। के भनिन्छ? एक्सपान्सन। रेकर्ड, रेकर्ड भनेको अभिलेख। अभिलेखलाई इङ्ग्लिसमा रेकर्ड भनेर भनिन्छ। के भनिन्छ? रेकर्ड। रेकर्ड भनेको अभिलेख। डेभलपमेन्ट, डेभलपमेन्ट भनेको के हो त? विकास। विकासलाई इङ्ग्लिसमा डेभलपमेन्ट भनेर भनिन्छ। के भनिन्छ? डेभलपमेन्ट। अपर्च्युनिटी, अपर्च्युनिटी भनेको के हो त? अवसर। अवसरलाई इङ्ग्लिसमा अपर्च्युनिटी भनेर भनिन्छ। अपर्च्युनिटी। टेक्नोलोजी, टेक्नोलोजी भनेको के हो त? प्रविधि। प्रविधिलाई इङ्ग्लिसमा टेक्नोलोजी भनेर भनिन्छ। के भनिन्छ? टेक्नोलोजी। रिसोर्स, रिसोर्स भनेको के हो त? स्रोत। स्रोतलाई इङ्ग्लिसमा रिसोर्स भनेर भनिन्छ। के भनिन्छ? रिसोर्स। रिसिप्ट, रिसिप्ट भनेको रसिद। रसिदलाई इङ्ग्लिसमा रिसिप्ट भनेर भनिन्छ। रिसिप्ट। लायबिलिटी, लायबिलिटी भनेको के हो त? दायित्व। दायित्वलाई इङ्ग्लिसमा लायबिलिटी भनेर भनिन्छ। लायबिलिटी। अकाउन्ट, अकाउन्ट भनेको खाता। खातालाई इङ्ग्लिसमा अकाउन्ट भनेर भनिन्छ। अकाउन्ट। अडिट, अडिट भनेको लेखा परीक्षण। लेखा परीक्षणलाई इङ्ग्लिसमा अडिट भनेर भनिन्छ। अडिट, अडिट भनेको लेखा परीक्षण। ट्याक्स, ट्याक्स भनेको कर। करलाई इङ्ग्लिसमा ट्याक्स भनेर भनिन्छ। ट्याक्स। इन्भोइस, इन्भोइस भनेको बिल, रसिद। बिल रसिदलाई इङ्ग्लिसमा इन्भोइस भनेर भनिन्छ। के भनिन्छ त? इन्भोइस। क्रेडिट, क्रेडिट भनेको उधारो। उधारोलाई इङ्ग्लिसमा क्रेडिट भनेर भनिन्छ। क्रेडिट। डेबिट, डेबिट भनेको झिक्नु, झिकाई। डेबिट। ट्रान्जेक्सन, ट्रान्जेक्सन भनेको के हो त? कारोबार। कारोबारलाई इङ्ग्लिसमा ट्रान्जेक्सन भनेर भनिन्छ। ट्रान्जेक्सन। बजेटलाई इङ्ग्लिसमा बजेट नै भनिन्छ। बजेट। एसेस्ट, एसेस्ट भनेको सम्पत्ति। सम्पत्तिलाई इङ्ग्लिसमा एसेस्ट भनेर भनिन्छ। एसेस्ट, एसेस्ट भनेको सम्पत्ति। डकुमेन्ट, डकुमेन्ट भनेको के हो त? कागजात। कागजातलाई इङ्ग्लिसमा डकुमेन्ट भनेर भनिन्छ। डकुमेन्ट। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.